ल सबैजना साथीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु।
ह्याप्पी तिज, शुभकामना, नमस्ते।
बन्द गरेर हो के?
नमस्कार, ह्याप्पी तिज। तपाईँ बोल्नु न, तपाईँ
भिडियो गर्नै पर्यो।
आउँदैन।
लाइभ हो र? लाइभ हो र? ए।
ल साथीहरू, खाना कस्तो लाग्यो आजको?
एकदमै राम्रो, धेरै
एकदमै
एकदमै टेस्टी छ, एकदम मिठो छ।
टेस्टी।
मिठो मिठो बनाएर दिएर साथीहरू सबैलाई धन्यवाद।
ग्लास पानी
आज यसरी मादममा तपाईँहरू हामी यसरी रमाइलो गर्न पाउँदा कस्तो फिल गर्नु भएको छ?
पुग्छ होला नि त उसको। एकदम भाग्यमानी फिल गरेको छौँ हामीले,
हरि
ल प्लिज एकदम खुसी लागेछ, सबैजना दिदीहरूले बनाएर ल्याउनु भएको छ मिठो मिठो खानेकुराहरू।
किन भन्दा हामी परदेशमा भएर पनि हाम्रो आफ्नो चाडहरू होइन।
कुमारी सिस के भन्नुहुन्छ?
ल ल ह्याप्पी तिज, ल नमस्कार।
अहिले परदेशमा हुनुहुन्छ।
एकदम खुसी लागेको छ है, हामी परदेशमा भयो भने हाम्रो नेपाली चाड, हाम्रो तिज होइन एउटा मनाउनु पाउँदाखेरि साथीहरूसँग एकदम रमाइलो लागेको छ, खुसी लागेको छ। Happy Teej everyone. बोल्नु सिस लक्ष्मी सिस।
ल ल ह्याप्पी तिज सबैलाई।
ल लक्ष्मी सिस, तपाईँ नेपालमा केही कसैलाई सन्देश दिन चाहनुहुन्छ, शुभकामना दिन चाहनुहुन्छ? ल
सबैलाई ह्याप्पी तिज।
अनि उहाँ त नयाँ मान्छे पर्नु रहेछ, नाम त शुभ नाम।
उहाँ मेरो बहिनी।
मेरो नाम मिना सापकोटा। देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा नजिकिँदै गरेको हरितालिका तिजको पावन अवसरमा धेरै धेरै शुभकामना सम्पूर्णमा।
सपनाज्यूले एक दुई शब्द।
अनि सपना सिस, तपाईँ इन्डियन भए पनि आज हामी यसरी नेपालीसँगै बसेर खाँदा कस्तो महसुस गर्नुभयो भइरहेछ?
इन्डियन भए पनि म गोर्खे गोर्खे हुँ।
नेपाली।
गोर्खाली हो?
नेपाली नै हो। एकदम
चाहन्छु।
एकदम खुसी लागिरहेको छ, गर्व लागिरहेको छ। सबै मेरो सम्पूर्ण साथीहरूलाई मेरोबाट सम्झना छ, रमाइलो लागिरहेको छ, त्यही हो।
अब यहाँ हाम्रो
नमस्ते, म पर्वतमाला केसी। सर्वप्रथम नेपाली नारीहरूको महान चाड हरितालिका तिजको सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई स्वागत र हार्दिक शुभकामना दिन चाहन्छु। र म यहीँबाट एउटा सन्देश पनि दिन चाहिरहेको छु। हाम्रो अब 4 दिन मात्रै बाँकी छ। इजरायलमा हामीले सम्पूर्ण सङ्घ संस्थाहरूको सामूहिक ऐतिहासिक तिज मनाउन गइरहेको छौँ। यसमा चाहिँ इजरायलमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरू उपस्थित हुनुहोला र हाम्रो नेपालबाट कलाकारहरू पनि आउने हुनुहुन्छ। एकदम भरपुर मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। अनि त्यहाँबाट उठेको रकम चाहिँ अहिले हामीले जुन अस्ति भर्खर तराईमा गएको बाढी पीडितलाई नै सहयोग गर्ने हाम्रो हेतुले हामीले यो कार्यक्रम राखेको छौँ। सम्पूर्ण दिदीबहिनीहरूलाई, सम्पूर्ण इजरायलवासी दिदीबहिनीहरू, दाजुभाइहरू कार्यक्रममा आएर सहयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु। र हामीले जाने आउने बसको पनि व्यवस्था गरेको छौँ। त्यसकारण यो पटकको तिज चाहिँ कसैले पनि नछुटाउनु हुन म सबैलाई यहीँबाट अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते।
ल अब कसको पालो आयो? हरिको।
मेरो त भनिहालेँ नि,
त अहिले बोलिसकेको।
म बोल्ने मान्छेको।
तपाईँको अनुहार त देख्नु पर्ने नि त।
खानेकुरा त टेस्टी टेस्टी देखिन्छ नि, मजाले खाउँ है साथी हो।
एकदम टेस्टी टेस्टी छ नि यहाँ खाना त। कान्छी
आज विशेष गरेर खाना बनाउने साथीहरूलाई धेरै धेरै धन्यवाद।
पैसा निकाल्यो?
त्यसमा कुमारी सिस, सपना सिस, लक्ष्मी सिस अनि लिस्तो लिएर आउनुहुने
मिनासिस।
यहाँ हामी क्लबमा छौँ।
माला, पर्वतमाला अनि हरि अचार बनाएर ल्याउने हरि, सबैलाई धेरै धेरै धन्यवाद।
हामी हेर यहीँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दिदीहरूलाई ह्याप्पी तिज भन्।
आज हामीसँग यहाँ श्रीलङ्का साथी पनि हुनुहुन्छ।
ह्याप्पी तिज दिदीहरूलाई है, सम्पूर्णलाई है। कान्छी ह्याप्पी तिज।
ह्याप्पी तिज।
ल ह्याप्पी तिज अरे। ल नानी, ल ल भन्नु। पैसा निकाल्यो? कति दियो? के निकाल्यो? मनिग्रामबाट त्यहीँबाट।
अह, पुलाउ र मासु त साह्रै मिठो भएछ।
के मनिग्रामबाट छ नि त, यहीँबाट हुँदो रहेछ।
खाना कस्तो भएको छ हजुरलाई?
खाना एकदम मिठो रहेछ, आहा टेस्टी तपाईहरुलाई सबैजनालाई धन्यवाद।
ह्याप्पी तिज ल। ल। अस्ति बर्थडे पैसा मनीग्रामबाट हालेको।